यतिखेर हामीसँग गण्डकी प्रदेश भलिबलका पूर्व खेलाडी सरोज वर्देवा, जो पछिल्लो समय सशस्त्र प्रहरी बल एपिएफ क्लबबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, खेलिरहनु भएको छ। छैटौँ टाइगर कपको लागि यतिखेर पोखरा रङ्गशालामा तयारीका लागि, अभ्यासको लागि उहाँ रङ्गशालामा हुनुहुन्छ। सरोजजी, छैटौँ टाइगर कपको विषयमा के भन्न चाहनुहुन्छ? तयारी कस्तो भइरहेछ यहाँहरूको?
हस्, धन्यवाद दाइ है। तयारी चाहिँ हुँदैछ दाइ है। हाम्रो लगत्तै गेम भइरहेको छ। ट्रेनिङ काठमाडौँमा रेगुलर ट्रेनिङ गरेर हामी फेरि हाम्रो तनहुँ विभागमा गेम खेलेर फेरि यहाँ आइसकेको छौँ है। टाइगर कप, छैटौँ टाइगर कपमा सहभागी जनाउन ट्रेनिङ भइरहेछ दाइ यहाँ पनि है।
पक्कै पनि भर्खरै भर्खरै भिमारमा सम्पन्न खेलमा यहाँहरू दोस्रो हुन सफल हुनुभयो। यसको लागि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा भन्दाखेरि गण्डकी प्रदेशको चाहिँ पछिल्लो समय विभागमा पनि राम्रो एउटा आफ्नो प्रभाव जमाउन सफल हुनुभएको छ र टाइगर कपको लागि यहाँहरूको तयारी कस्तो छ?
धन्यवाद दाइ। टाइगर कपको लागि हाम्रो तयारी एकदम राम्रो भइरहेको छ। पछिल्लो समयभन्दा हाम्रो टिम धेरै नै बलियो बन्दै आएको छ है। अब हेरौँ, अब हामी जस खेल्नेछौँ, जस पहिलाभन्दा हाम्रो गेम चाहिँ नि धेरै इम्प्रुभ भएको छ। सबै टिमहरू राम्रो हुँदै गएको छ है। अब आशा गर्छौँ राम्रै रिजल्ट आउनेछ।
पछिल्लो समय यहाँका एकदमै चर्चित अलिकति खम्बा, एपिएफ क्लबका खम्बा मानिनुभएका प्लेयरहरू तपाईँको टेकराज अवस्थी, विजय थापा, त्यस्तै गरी हेमन्त मल्ल, उहाँहरू विदेशिनु भयो। त्यसको चाहिँ असर कतिको देख्नु भएको छ तपाईँले एपिएफ क्लबमा?
असर
कतिको खड्किन्छ उहाँहरूको चाहिँ?
त पर्ने नै भयो, किनभने सेटमा भएको दाईहरू प्लेयर निकै अनुभवी प्लेयर है। अब एपिएफको जुन ठाउँमा प्रतियोगितामा पनि फाइनल पुग्ने दाईहरू हुँदा र दाईहरू नहुँदा चाहिँ हामी अब सेमी फाइनलबाट बाहिरिने त्यो क्रमहरू कतिवटा हार बिहोऱ्यौँ। अनि अस्ति भर्खर हिजो भर्खर लगत्तै त्यहाँ फाइनल भएकोमा चाहिँ हाम्रो गेम निकै नै उत्कृष्ट भएर हामी सेकेन्ड जस द्वितीय स्थान हासिल गऱ्यौँ होइन। अब चाहिँ जस दाईहरू नहुँदा पनि अब सधैँभरि दाईहरूको आश गरेर दाईहरू भइदियो हुन्थ्यो भनेर भन्दा नि अब हामी चाहिँ निकै नै अहिले चाहिँ धेरै नै अब जस गेममा चाहिँ नि अलि हाम्रो टिम चाहिँ नि जस कम्बिनेसन, हजुर
दाईहरूको ठाउँमा आफूलाई चाहिँ ल्याउने कोसिसमा हुनुहुन्छ।
कम्बिनेसन मिलिसकेको छ। अब बिस्तारै हाम्रो टिम पहिला जस्तै ठाउँमा आउँछ अवश्य नै।
धेरै धेरै धन्यवाद। अन्त्यमा आफ्ना समस्त गण्डकी प्रदेशका भलिबल प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैजना है गण्डकी प्रदेश फ्यानहरू, सबैजना हाम्रो एपिएफ फ्यान, सबैजना भलिबललाई माया गर्नुहुने, अब छैटौँ टाइगर कपमा चाहिँ नि सबैजना आइदिनु होला, एकदम हाम्रो यो कार्यक्रम एकदम सफल पारिदिनु होला भन्न चाहन्छु।